नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 12 बुँदे शान्ति सम्झौता पक्षधर बाहेकका दलबिनाको सर्वदलीय बैठक, व्यवस्थामाथि नै प्रहार हुन थालेकोमा चिन्ता, गणतन्त्र विरोधी गतिविधिको एक भएर प्रतिवाद गर्ने।
भूकम्पको जोखिम व्यवस्थापनमा सरकारको ध्यान गएन। उच्च पदस्थदेखि अभियन्ताहरू अवलोकनमा सीमित, राजनीति आस्थाको आधारमा राहत बाँडेको भन्दै पीडितको आक्रोश।
उपचाररत दुई बिरामीको मृत्युपछि पाटन अस्पतालमा तनाव, चिकित्सकमाथि बिरामीका आफन्तले गरे हातपात, सुरक्षाको माग गर्दै स्वास्थ्य कर्मी आन्दोलित।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा 2 महिना यताकै उच्च गिरावट। सबैभन्दा ठूलो आयातकर्ता देश चीनको आर्थिक गतिविधि सुस्ताउनु प्रमुख कारण।
र धुर्मुसुन्तली फाउन्डेसनले अलपत्र छाडेको गौतम बुद्ध क्रिकेट रंगशाला बागमती प्रदेश सरकारले बनाउने, भरतपुर महानगरको पनि 30% लगानी, ठेक्का आह्वानको तयारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाउनु भएको सर्वदलीय बैठकमा शान्ति प्रक्रिया टुङ्गाउने विषयमा छलफल भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले राजनैतिक दलहरूको बैठकमा 12 बुँदे समझदारीका क्रममा महत्वपूर्ण भूमिका खेलेका राजनैतिक दलको बीच समसामयिक राजनैतिक परिस्थिति लगायतका विषयमा छलफल भएको जानकारी दिनुभएको हो। उहाँले आफू संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर भएको र गणतन्त्र र लोकतन्त्रको पक्षमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले छिटपुट देखा पर्न खोजेका प्रभावको मिलेर प्रतिवाद गर्ने निष्कर्षमा नेताहरू पुगेको बताउनुभयो। उपाध्यक्ष भूषालले संघीयताको रक्षा गर्न सबै दल प्रतिबद्ध भएको निष्कर्ष बैठकको रहेको पनि बताउनुभयो। बैठकमा सरकारका कतिपय अकर्मण्यताका कारण देशमा भइरहेको गतिविधिमा ध्यानाकर्षण गराएको एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। बैठकमा सामाजिक सञ्जाललाई दुरुपयोग गरेको विषयमा पनि छलफल भएको बताइएको छ। पछिल्लो समय संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध संगठित रूपमा जनतामा उत्तेजना फैलाउने क्रम बढेको भन्दै शीर्ष दलहरूले चिन्ता व्यक्त गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा प्रमुख राजनैतिक दलले गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि प्रतिबद्ध भएको बताएका छन्। यद्यपि आफ्नै गतिविधिका कारण यस्ता प्रश्न जन्मिएको विषयमा भने बहस गर्न तयार छैनन्। एक रिपोर्ट।
जनताको चरम निराशालाई व्यवस्था गर्दै ठूला दलहरू आफू मिलेकै भरमा गणतन्त्र जोगाउन तम्सिएका छन्। लामो समयपछि बसेको सर्वदलीय भनिएको बैठकमा राष्ट्रिय मान्यता पाएका दलहरूले स्थान नपाउँदा माधव नेपालले भने स्थान पाएका थिए। नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई निम्ता पनि गरिएको थिएन। जहाँ दिल्लीको 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता र संविधान निर्माणमा नेतृत्वकारी भूमिका खेल्ने दलहरू उपस्थित भएका थिए। सत्ता स्वार्थका लागि संविधानमा छेडखानी गरी नथाक्ने दलहरूकै चिन्ता विपदका बेला पनि संविधान र गणतन्त्रको थियो। यसले नेपाली राजनीतिमा पुराना दलहरूको सिन्डिकेट कायमै रहेको तथा नयाँ भनिएका दलहरूलाई वर्गशत्रुको दर्जा दिएको स्पष्ट सन्देश दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहभागी भएको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने अनुहार देखाउन मात्रै पुगे। निर्वाचनमा पनि राष्ट्रिय पार्टी समेत नबनेपछि एकीकृत समाजवादीको अस्तित्व रक्षाको संकटमा रहेका नेपाल गठबन्धन गरेरै आगामी निर्वाचनसम्मै जानुपर्ने पक्षमा छन्। तर ठूला दलहरू बीच नै एकता नरहेको सन्देश उनले दिएका छन्।
त्यसो हुनाले जनताको समर्थन र जनताको विश्वास प्राप्त गरेको यो व्यवस्थाको बारेमा अरू हिसाबले कसैले केही भन्ने बित्तिकै त्यसको पछि लाग्ने कुरा आउँदैन। पार्टीहरूको बिचमा एकता र आपसी सहकार्यको आवश्यकता छ। व्यवस्थाको सवालमा होस्, चाहे जनताको पीडा र वेदनाको सवालमा होस्, जनताको जनजीविकाको समस्यालाई हल गर्ने कुरामा होस्, यी सबै कुराहरूमा पार्टीहरूले देश र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्छ।
गणतन्त्र र संविधानमाथि जनस्तरबाटै प्रश्न उठ्न थालिसकेको छ। त्यसमाथि चरम निराशामा रहेका जनताले नयाँ दललाई संसदमा पुर्याएपछि पुराना दलहरूको निद्रा गुमेको छ। उसो त विभिन्न छिद्र खोजेर संविधानको चिरहरण गर्ने तथा अपराधी छुटाउन सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिले नै संविधान र गणतन्त्रमाथि उठेका प्रश्नलाई थप बलियो बनाइरहेको छ। अझ गलत प्रवृत्ति विरुद्ध बोले आवाज रोक्ने लगायत सरकारी धम्कीले पनि गणतन्त्रको उपहास गराइरहेको छ। यसले वर्तमान राजनैतिक दलहरूले शाहीकालमा ज्ञानेन्द्रले अपनाएको बाटो अपनाएका त होइनन् भन्ने प्रश्न पनि उठेको छ। उनै राजनैतिक दलहरू शान्ति र संविधानमाथिको प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने बताइरहेका छन्।
देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको सामान्य समीक्षात्मक बैठक थियो र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो।
प्रतिपक्षमा रहेको नेकपा एमाले पनि सरकारकै अकर्मण्यताले छाडातन्त्र मौलाएको, गृह प्रशासन कमजोर भएको विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। जनस्तर र सामाजिक सञ्जालबाट भ्रामक टीका टिप्पणी गराउने खेती भइरहेको भन्दै गम्भीर बन्न ध्यानाकर्षण गराएको छ।
सरकारका कतिपय अकर्मण्यताका कारणले गर्दा मुलुकमा छाडातन्त्र मौलाइरहेको छ। विद्यमान शासकीय प्रबन्धहरूमाथि अनेकौं खालको चुनौती सिर्जना हुने काम भइरहेको छ। गृह प्रशासन कमजोर भएको, मुख दर्शक भएको, दिनदहाडे विभिन्न खालका जघन्य प्रकृतिका चाहिँ हिंसात्मक घटनाहरू अगाडि बढिरहेका छन्। यी तमाम पक्षमा विशेष गरी शान्ति, हाम्रो संविधान, विद्यमान व्यवस्था जसरी एकपछि अर्को चाहिँ जनतामा निराशाजनक प्रस्तुतिहरू भइरहेको छ, भड्काउने कपोलकल्पित मिथ्या जुन प्रकारका प्रक्रियाहरू चलिरहेको छ, यो पक्षमा पनि हामीले हाम्रो तहबाट सुझाव राख्यौँ।
त्रिशंकु संसद र अस्थिर अङ्कगणितका कारण गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता छ। जुनसुकै व्यक्ति प्रधानमन्त्री बने पनि सत्ता यात्रा कहिलेसम्म भन्ने टुङ्गो छैन। त्यसमाथि व्यवहारमा एकअर्कालाई सत्ताबाटै नङ्ग्याउने तथा भनाइमा सर्वदलीय सरकारको रटान लगाई नथाक्ने चरित्र दलहरूको छ। एकातिर राजनैतिक इगोका कारण कुनै स्वार्थ बिना संविधान जोगाउनकै लागि दलहरू मिल्ने अवस्था छैन भने संविधान तथा गणतन्त्र जोगाउने नाममै भए पनि नयाँ दलहरूले दिएको चुनौती सामना गर्न मिल्नै पर्ने अर्को बाध्यात्मक अवस्था पनि छ। यसबीचमा संविधान संशोधनका लागि भने प्रमुख दलहरू मिल्न सक्ने विज्ञहरू बताउँछन्।
अनि संविधान संशोधनको कुरा अब एमाले पनि पहिले संविधान संशोधनका केही विषयहरू दोस्रो दर्जाका नेताहरूबाट उठाइएको हो। नेपाली कङ्ग्रेसमा त गगन थापा, शेरबहादुर देउवा, गगन थापा र शेखर कोइराला तिनैजनाले एउटै कार्यक्रममा उठाउनु भएको संविधान संशोधनको विषय। त्यसकारण संविधान संशोधनको विषयले राजनैतिक एजेन्डामा चाहिँ पुनर्ध्रुवीकरण हुन्छ, सत्ता सञ्चालनमा पुनर्ध्रुवीकरण हुन्छ कि हुँदैन त्यो चाहिँ हामी प्रतीक्षाको विषय हो।
कार्तिक 11 गते नेपाली कंग्रेसको चियापान कार्यक्रममा समेत ठूला दलहरूले व्यवस्था विरुद्ध प्रश्न उठिरहेका बेला संयुक्त रूपमा लड्ने उद्घोष गरेका थिए। जाजरकोटमा भूकम्प गएकै बेला बसेको सर्वदलीय बैठकले एक खालको मिलन बिन्दु त बनाएको छ। एकातिर यो मिलन बिन्दुले जनतामा छाएको निराशा चिरिएला भन्ने प्रश्न त छ नै। बाज्दा बाज्ने तर मिल्दा कसलाई छोड्ने भन्ने रस्साकसीमा थाकेका र सत्ता स्वार्थभन्दा माथि उठ्न नसकेका दलहरू लामो समयका लागि मिल्छन् भन्नेमा भने संशय छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
जाजरकोट भूकम्पका बेला महाभूकम्पको चर्चाले आम नागरिकलाई तर्साउने काम गरेको आरोपका बीच सरकार भने मौन देखिएको छ। जहाँ राजाले समेत भूकम्पबाट ज्यान गुमाएको इतिहासका बीच हामी नभए कुनै पुस्ताले भूकम्पको सर्वनाश भोग्ने पक्का हुँदा हामी समेत आफ्नै तालमा मस्त बनिरहेका छौँ, जसलाई जोखिमको आगोमाथि आनन्दको निद्राको संज्ञा विज्ञहरूले दिँदा हामीले के गर्न सक्छौँ त? एक रिपोर्ट।
विश्वमा सगरमाथाको देश भनेर चिनिएको नेपालमै किन उच्च हिम श्रृङ्खलाहरू भए होलान्, तपाईले कहिल्यै सोच्नु भएको छ? यसलाई बुझ्न पृथ्वीमा रहेका टेक्टोनिक प्लेट भनिने चट्टानहरूको तहबारे बुझ्नुपर्ने भूगर्भविदहरू बताउँछन्। विज्ञहरूका अनुसार विश्वभर यस्ता 16 प्लेटहरू छन्, जहाँ नेपाल भने इन्डियन र युरेसियन समेत भनिने तिब्बतियन प्लेटको माथि पर्छ। जति द्रुत गतिमा औँलाका नङ पलाउँछन् त्यति छिटो यी प्लेटहरू सर्छन्। नेपालको सन्दर्भमा इन्डियन प्लेट वार्षिक 2 सेन्टिमिटरका दरले युरेसियन प्लेट मुनि घुस्रँदै जानुपर्छ, जुन शक्तिले भूकम्प ल्याउँछ भने यसैका कारण हिमाल पनि बन्छन्। यसको अर्थ इन्डियन र युरेसियन प्लेटमाथि बनेको नेपालमा यही प्लेटहरू सर्दा हिमालहरू बनेका हुन् भने यसैले हामी भूकम्पको कति जोखिममा छौँ भन्ने प्रश्न समेत पार्छ। अर्थात् नेपाल सधैँ ठुला भूकम्पको जोखिममा रहेको प्रश्न हुँदा हामी भाग्यले जोगिए पनि नेपालमा बस्ने कुनै न कुनै पुस्ताले महाभूकम्प भोग्ने निश्चित छ।
भारतीय उपमहाद्वीप जुन चाहिँ ठुलो डल्लो छ नि, यो चाहिँ टिबेटको चाहिँ जुन प्लाटो भनेर हामीले भनेको छौँ त्यो भित्र घुस्रँदो छ।
जति घुस्रन्छ भैँचालो जान्छ, घुस्र यो चाहिँ उठ्छ नि, भित्र गएपछि चाहिँ त्यो उठ्छ, उठ्नै पर्यो होइन।
यो चाहिँ उठ्छ।
हिमाल बनेको भैँचालोको कारण हो भनेर भन्ने हुन्छ। भनेपछि काश्मीरदेखि लिएर बर्मासम्म यो चाहिँ नि प्रक्रिया चल्दो छ। भैँचालो आउँछ आउँछ, भैँचालो चाहिँ नि कस्तो जोडले आउँछ भनेर भन्दाखेरि यो फेरि विश्वकै संवेदनशील इलाकाहरूमध्ये एउटा हो। अहिलेसम्म विश्वमा चाहिँ 9 भन्दा ठुला भैँचालो गइसकेका छन्, त्यत्रै भैँचालो यहाँ आउने सक्ने सम्भावना छ।
इतिहास नै हेर्दा पनि गोपाल राजवंशावली अनुसार विक्रम सम्वत 1312 को भूकम्पमा त्यति बेलाका राजा अभय मल्लको मृत्यु भएको उल्लेख छ भने त्यसले 3 भागको 1 भाग प्रजाहरूको मृत्यु भएको भन्ने विवरण त्यसमा देखिन्छ। त्यसबेला 4 महिनासम्म जमिन हल्लिरहेको वंशावलीमा उल्लेख भएकोले उस बेला पनि अहिले जस्तै पराकम्पहरू आएका रहेछन् भन्ने बुझिँदा प्रत्येक 100 वर्षमा ठूला भूकम्पहरू नेपालले भोग्दै आएको छ, जहाँ भुटान, भारत, नेपाल, चीन र पाकिस्तान हुँदै 4 देश पार गर्ने झन्डै 2500 किलोमिटर लामो हिमालयन क्षेत्रमा बसेका देशहरूमा पछिल्ला समय बारम्बार महसुस भएका भूकम्पका धक्काले समेत यो क्षेत्र जोखिममा रहेको संकेत गर्ने विज्ञहरू बताउँछन्।
जाजरकोटको भूकम्प र त्यसका पराकम्पहरूलाई हेर्दा पनि त्यो क्षेत्र चाहिँ भूकम्पीय जोखिममा छ, तिमीहरू सचेत भौ, तयार हौ भन्ने किसिमको सङ्केत दिन्छ त्यसले। लगातार भूकम्प आइरहेको छ, हिजो त अझ हाताहाती पनि बढ्ने भयो र पराकम्प जाने क्रम जारी छ। त्यसले गर्दा हामीले चाहिँ जोखिम न्यूनीकरणका उपायहरू पश्चिम नेपालमा एकदमै सञ्चालन गर्नुपर्ने।
यसले हामी कुनै तरिकाबाट पनि भूकम्पबाट भाग्न नसक्ने पक्का हुँदा कोशी पूर्व सिक्किम दार्जिलिङसम्म 1300 वर्षसम्म ठूलो भूकम्प गएको छैन भने गोर्खाभन्दा पश्चिम भारतको देहरादुनभन्दा पूर्वको करिब 800 किलोमिटर भूभागमा पनि 500 वर्षदेखि भूकम्प गएको छैन। यद्यपि मध्य नेपालमा भने 200-250 वर्षको अन्तरालमा शक्तिशाली भूकम्प गइरहेको छ। हिमालयमा त्यत्रो वर्ष भूकम्प नगएको ठाउँ अत्यन्तै खतरनाक हुने भूगर्भविदहरूको भनाइ छ। यसको अर्थ नेपाल पुरै देश भूकम्पको सधैँ जोखिममा रहेको क्षेत्रमा रहँदा त्यसमध्ये पनि लामो समयदेखि भूकम्प नगएको पश्चिमी नेपालको क्षेत्र भने बढी जोखिममा रहेको अध्ययनहरूले देखाएको हो।
अब यो मध्य क्षेत्र भनेको गोर्खामा अलिकति भूकम्प गएको हुनाले केही समय चाहिँ अलिकति इनर्जी त रिलिज भयो नि त, 7.6 को चाहिँ भूकम्पले अलिकति इनर्जी रिलिज भएकोले यहाँ ठुलो भूकम्प तत्कालै नगइहाल्ला भन्ने हो, तर नगइहाल्ला भन्ने मात्रै हो, तर यसको अर्थ चाहिँ यहाँ ठुलो भूकम्प जानै सक्दैन, जाँदैन भन्ने चाहिँ होइन। हामी चाहिँ सचेत हुनु चाहिँ जरुरी छ।
हुन त यो शक्ति सानो सानो भूकम्पका रूपमा समेत चोइटिएर बाहिर आइरहेको छ, तर अहिलेसम्म आएका भूकम्प सयौं वर्ष निरन्तर गए पनि सञ्चित शक्ति सबै बाहिर आइ नसक्ने भूगर्भविदहरू बताउँछन्, जसले भूकम्प कहिले र कति रेक्टरको जान्छ भनेर भन्न नसकिए पनि विनाशकारी भूकम्पको जोखिम हाम्रो टाउकोमै रहेको प्रश्न छ। त्यसैले आत्तिने भन्दा त्यस क्षेत्रको विस्तृत अनुगमन तथा अध्ययन आवश्यक रहेको विज्ञहरू बताउँछन्।
अब 4 र म्याग्निट्युड 4 र 5 को बिचमा 33 टाइम्स इनर्जीको फरक हुन्छ। अब आफै हुनुहोस् होइन, अहिले कति गयो? 6 है, 8 जनालाई कति टाइम्स कम हो त? अब लगभग 400-500 टाइम्स फरक हुन्छ होइन। त्यति इनर्जी त्यसले रिलिज गर्न सकेन। ठुलो भूकम्प त्यो अवश्यम्भावी हो होइन, त्यसको लागि हामी तयार भएर बस्नुपर्छ।
भूकम्पका बारेमा चर्चा गर्दा नेपालभन्दा बढी जोखिम जापानमा छ, तर पूर्व तयारी, भूकम्प प्रतिरोधी संरचना तथा पूर्व सूचना प्रणालीकै कारण त्यहाँ हुने क्षति कम रहेको छ, जसले भूकम्पबाट भाग्न नसकिने तथ्यका बीच जापानीहरूले भूकम्पले नभई आफ्नै संरचना र असावधानीले धनजनको क्षति हुने बुझेको प्रश्न छ। तर हामीले भने त्यसैलाई अवलम्बन गर्न सकेका छैनौँ भने जोखिममाथि मस्त रमाइरहेका छौँ। यसको चर्चा समेत भूकम्पले क्षति पुर्याइसकेपछि मात्र गर्ने र क्षति भइसकेपछि त्रिपाल र चाउचाउ बाँडेरै रमाउने भन्दा माथि देशको बागडोर सम्हाल्नेहरू उठेका छैनन्, जहाँ नागरिक समेत भूकम्पको पीडा पुरानो भएसँगै जोखिम बिर्सँदै जाने, विज्ञको सुझाव नमान्ने एवं यस्ता खबरलाई समेत त्रास फैलाउने खबरका रूपमा आलोचना गर्ने स्थितिमा रहँदा भूकम्पको सम्बन्धमा हामी उल्टो बाटो हिँडिरहेको प्रश्न छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
भूकम्पले तहस नहस पारेको जाजरकोट र रुकुम पश्चिम अझै त्रसित छ। भूकम्पका कहरका बीच सडकमा बास भएकाहरू राहतको आशमा सरकारको बाटो कुरेर बसेका छन्। तर पार्टीका नेताले आफ्ना आफन्ती र कार्यकर्तालाई रातारात राहत बाँडेर राजनीति गरेको भन्दै विरोध सुरु भएको छ। एक रिपोर्ट।
चर्को आवाजमा कानको जाली फुट्ने गरी कुहिरी मण्डल धुलो उडाउँदै गरेको यो हेलिकप्टर हेर्नुहोस्। यो हेली राहत नभएर भूकम्पले उजाडिएको भूमिमा शासक बोकेर आएको छ।
अब यो दृश्य हेर्नुहोस्। हिन्दीमा एउटा कहावत छ, मर्ता क्या नहीं करता। राहतको आशले भोको पेट लिएर सरकारको बाटो कुरिरहेकाहरू राहतमै काखा र पाखा भए पनि उनै शासकमाथि खनिएका छन्। मरेर बाँचेकाहरूले एक त्यान्द्रो सासका लागि एक मुठी चामलको खातिर सङ्घर्ष गरिरहेको तितो क्षण हो यो।
ठाउँका नेता यति के अरे आर्थिक मामिलाका मन्त्री यही छन्, यिनी पहिलाका बुबु गृहमन्त्री यही छन्। मैले के गरेका त यिनीहरूले?
राजनीतिक दलका नेताहरूले राति राति आफ्ना आफन्त र कार्यकर्तालाई राहत बाँडेको भन्दै पीडितहरू एकै स्वरमा कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री वेदराज सिंहमाथि खनिएका छन्। क्यामेरामा कैद भएको दृश्यमा पीडितहरूले एकै स्वरमा मन्त्रीमाथि प्रश्न गरेका छन्। यस्तो बेला पनि पार्टी छुट्याउँदै हिँड्ने? सँगसँगै मन्त्रीले जवाब दिन्छन्, पार्टी छुट्याउन हुँदैन, पीडितहरू सबैलाई सम्मान गर्नुपर्छ।
सामान आउँदैछ, अब त्यो सामान हामी जसरी पनि होइन, ठिक छ,
यस्तो बेला पार्टी छुट्याउनु
होइन, पार्टी छुट्याउनु हुँदैन, पीडितहरूलाई सबैलाई समान गर्ने।
पीडित मध्येकी एक महिलाले फेरि थप्छिन्, कसैलाई नदिएको भए ठिकै हुन्थ्यो, अरूलाई दिएर हामीलाई चाहिँ नदिने। उनीसँगै अन्य पीडितको स्वर पनि थपिन्छ, कसै कसैले त डबल डबल पाएका छन्। दलका नेताले आफ्ना कार्यकर्तालाई डबल डबल राहत बाँडेर राहतमा राजनीति गरेपछि पीडितहरूले बबाल मचाएका छन्। पीडितको आक्रोशित भिड देखेपछि आत्तिएका मन्त्रीले त्यसपछि सान्त्वना दिँदै भन्छन्, सामान आउँदैछ, जे भयो भयो, अब त्यस्तो हुँदैन। मन्त्रीको यो लचकता र स्वीकारोक्तिले पनि नेताहरूले आहतका बेला राहत बाँडेर राजनीति गरेको बुझ्न धेरै कठिन छैन। जाजरकोटका आक्रोशित पीडितहरूले यही क्षेत्रका मन्त्री र पूर्व गृहमन्त्री समेत भएको ठाउँमा आफूहरूलाई पर्दा राहतमा राजनीति गरेको भन्दै आगामी 2084 को निर्वाचनमा हिसाब किताब राख्ने चेतावनी दिएका छन्। भूकम्प गएको जाजरकोट र रुकुम पश्चिम माओवादीका दुई चल्ता पूर्जा नेता शक्ति बस्नेत र जनार्दन शर्माको क्षेत्र हो। शक्ति बस्नेत अहिले संघीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुन्। यी दुई क्षेत्रलाई माओवादीको आधार इलाका क्षेत्रका रूपमा पनि लिइन्छ। तर दुर्भाग्य, माओवादीकै सरकार भएका बेला पीडितहरूले राहतका लागि भोको पेट लिएर हारालुस गरिरहनु परेको छ, त्यो पनि फगत चाउचाउ र चिउराका लागि। माओवादी त्यही पार्टी हो जसले यिनै सर्वहारा वर्गको मुक्ति र परिवर्तनका लागि भन्दै रुकुम, रोल्पा र जाजरकोटलाई आधार इलाका बनाएर सशस्त्र जनयुद्धको किलो गाडेको थियो। तर अहिले सरकारमा हुँदा पनि माओवादीले भूकम्पमा च्यापिएर मरेका र भाग्यले बाँचेकाहरूलाई बाँच्ने आधारका लागि गाँसको ग्यारेन्टी गर्न सकेको छैन। यही बेलामा राहतलाई मिसन 2084 को रूपमा अघि सारेर रातारात आफ्ना कार्यकर्ता पोस्न थालेपछि आलोचित बनेको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले यो विपदको बेला विवाद नभएर सहमतिमा सबै एकै ठाउँमा उभिएर विपत्ति सल्टाउनु पर्ने भनेका छन्।
वडा अध्यक्ष र वडा सदस्यहरूले त्यो वार्डको सामान जति आएको छ त्यो जिम्मा लगाइदिने, उहाँहरू मार्फत बाँड्ने हो। बाँड्दाखेरि पनि यहाँ भएका राजनीतिक दलहरूलाई पनि सँगै लिएर जाने, यो दुःखको बेला सब मिलेर जाने हो नि त। यो सबै लुसासुडी गर्ने, पक्षपात गर्ने, यसलाई दिने उसलाई नदिने भन्ने त पाप लाग्छ। त्यसैले यो दुःखको बेलामा त सबै पार्टीहरू, सबै जनताहरू, सबै जनप्रतिनिधिहरू मिलेर मन मिलाएर काममा सबै खट्ने बेला छ। जनतालाई दुःख परेको बेला, पीडा भएको बेलामा त्यसैले वडा अध्यक्षले भनेको कुरा हामी त्यो मिलाउँछौँ।
यता आफूलाई सादगी राष्ट्र प्रमुखको रूपमा चित्रित गरेका राष्ट्रपति रामचन्द्र पौडेल फेरि जाजरकोट पुगेपछि आलोचित बनेका छन्। पीडितलाई मलमपट्टि गर्नुपर्नेमा पीडित बसेको पाल उठाएर हेलिकप्टर ल्यान्ड गराएपछि पौडेल आलोचित भएका हुन्। देशलाई दुखेको बेला विदेश भ्रमण स्थगित गरेर सन्देश दिन खोजेका पौडेल मंगलबार प्रभावित क्षेत्र पुगेका थिए। अहिले भूकम्प प्रभावित क्षेत्रमा सेनाका 5 हेलिकप्टर उडेका छन्। चर्किएका घर र धाँजा फाटेको जमिन भन्दा बेला बेलामा हेलिकप्टरको आवाजले पनि पीडितहरू तर्सिरहेका छन्। सरकारले आकाशमा हेलिकप्टर उडाएर पीडित तर्साउने भन्दा राहत र व्यवस्थापनका लागि उचित कदम चालोस्।
अब बाँकी समाचार। भूकम्प पीडितले राहत पाउन सकेका छैनन्, तर भिआइपीहरूको भने प्रभावित क्षेत्रमा लर्को नै लागेको छ। राष्ट्रपति, प्रधानमन्त्रीदेखि दलका नेताहरूसम्म भूकम्प प्रभावित क्षेत्रमा पुगे, तर समयमै राहत पुग्न भने सकेन। एक रिपोर्ट।
गत शुक्रबार राति पश्चिम नेपालको जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट ठूलो मात्रामा जनधनको क्षति भयो। बेलुकी सुन्दर सपना देखेर सुतेका सर्वसाधारणले बिहानको उज्यालो देख्न पाएनन्। भूकम्पबाट मानवीय क्षतिसँगै जाजरकोट र रुकुम शोकमा छ। भूकम्पबाट ज्यान जोगिएकाहरू पनि खुला आकाशमुनि कष्टकर जीवन बिताइरहेका छन्। सरकारी राहत पीडितसम्म पुग्नै सकेको छैन। राज्यको तर्फबाट उद्धारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सक्रियता देखाएकै हुन्, तर राहत र पुनर्स्थापना राज्य चुक्न पुगेको छ। राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू पनि उद्धारमा सक्रिय भए। कंग्रेस, एमाले, माओवादीदेखि राप्रपा र रासोपासम्मका नेता कार्यकर्ता भूकम्प प्रभावित क्षेत्रमा खटिए। रासोपाका दुई नेता चिकित्सक डाक्टर मुकुल ढकाल र डाक्टर तोसीमा कार्की घाइतेहरूको उपचारमै संलग्न भएका छन्। पीडा र समस्यामा परेका जो कोही नागरिकको घाउमा मलमपट्टि लगाउने काम सरकारको हो। जनताका लागि राजनीति गरेको दावी गर्ने दलहरूलाई यो अभियानबाट टाढा रहने छुट छैन। त्योभन्दा माथि मानवीय भावनाले विपदमा सहयोग हुनुपर्छ। भूकम्प प्रभावित जनताको सेवामा समर्पित हुँदा पनि कतिपय राजनीति गरेको ठान्छन्। विपदको बेला जसले जे सक्छ निस्वार्थ रूपमा त्यही सहयोग गर्ने हो। रासोपा सभापति रवि लामिछानेले पनि रेडियो कार्यक्रम चलाए।
रेडियो स्टुडियोमा छिरेको छु। पुरानो दिनको सम्झना छ। म रेडियो मार्फत योगदान दिन सकिन्छ, विभिन्न ठाउँमा सूचना दिनु भनेको अत्यन्त महत्त्वपूर्ण कुरा भएको हुनाले म रेडियोमा प्रसारण, अहिले फेसबुक लाइभमा त तपाईँ जोडिनु भएको छँदैछ, सबैको जिज्ञासा शान्त गर्ने कोसिस गर्छु। म रेडियोबाट नै भन्नेछु। केही बेरमा सुरु हुँदैछ। जाजरकोट रुकुम पश्चिम वरपर सुनिन्छ यो रेडियो। रेडियो एउटा अत्यन्त महत्त्वपूर्ण माध्यम हो। जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई रेडियोमा जोडिन हुन अनुरोध गर्न चाहन्छु। सूचना दिनुहोला, विभिन्न सूचना दिन्छु, सूचनाको विश्लेषण सबै चिज गर्ने कोसिस म गर्नेछु। अब एउटा नयाँ प्रयोग पनि हो, जसरी हुन्छ सूचना प्रवाह गर्ने, सबैसँग जोडिने, समन्वय गर्ने कोसिस गर्दैछु।
रविको रेडियो कार्यक्रमलाई लिएर पनि मिश्रित प्रतिक्रिया आइरहेका छन्। समर्थकहरूले सधैँ जस्तो उनको वाहवाही गरेका छन् भने आलोचकहरूले सस्तो लोकप्रियता भनेका छन्। रविले सङ्कटमा पनि स्टन्ट गर्न नछाडेको आरोप पनि लाग्ने गरेको छ। फिल्डमा मात्र होइन, काठमाडौँमा पनि रासोपाका नेताहरू सक्रिय बने। प्रधानमन्त्रीलाई भेटेरै उनीहरूले ध्यानाकर्षण पनि गराएका छन्। भूकम्प प्रभावित क्षेत्रमा जाने भिआइपीहरूलाई स्वागत र सत्कारमा सिडिओहरू लाग्दा राहत वितरण प्रभावित बनेको रासोपाको दावी छ।
रुकुम र जाजरकोटमा भूकम्प गयो। सिडिओ साहबहरू चाहिँ सङ्घीय मान्य र मन्त्रीहरू अनि प्रदेशका मान्य र मन्त्रीहरूलाई स्वागत र सत्कारमा नै व्यस्त भएर त्यहाँ जम्मा भएको चाहिँ तपाईँको राहत चाहिँ वितरणमा समस्या आयो भनेर अहिले गुनासो छ। भने हामी कतातिर गइरहेका छौँ भन्ने कुरा चाहिँ त्यसले पनि देखायो। मैले गृहमन्त्रीज्यूलाई भेटेरै यो तुरुन्त तपाईँले चाहिँ यो काठमाडौँबाट दुईजना सहसचिवहरू पठाइदिनुहोस् स्वागत गर्नको लागि, त्यहाँ बसेर उहाँले स्वागत गर्नुहुन्छ, तर सिडिओहरूलाई चाहिँ काम गर्न लगाउनुहोस् भन्न गएको उहाँले समय नै दिनुभयो।
पीडितको सेवामा भन्दा चर्चाका लागि काम गर्नेहरूको कमी छैन, चर्चा निकै कम गर्नेहरू पनि छन्। भूकम्पपछि उद्धारको कार्य प्रभावकारी रह्यो, तर राहत वितरण र पुनर्स्थापनामा भने कमजोरी भइरहेको छ। भूकम्प पीडितले राज्यको अभिभावकीय भूमिका महसुस गर्ने गरी सरकारले काम गर्नुपर्छ। उक्त अभियानमा राजनैतिक दल, नागरिक समाज लगायत आम जनताको निस्वार्थ सहयोग र साथको आवश्यकता छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। घाइतेहरूको उपचार, खाद्यान्न, घर निर्माण सहित बाँच्ने आधारको अवस्था गरिदिन राष्ट्रपति पौडेलसँग पीडितहरूले आग्रह गरेका थिए। भूकम्प प्रभावितहरूलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पौडेलले जानकारी दिनुभयो। उहाँले राष्ट्रपति पौडेलले सदरमुकाम खलङ्गा, रामीडाँडा, नलगाड तथा रुकुम पश्चिमको 8 बिस्कोट पुगेर भूकम्प प्रभावितको राहत र उद्धारको अवस्थाबारेमा राष्ट्रपतिले जानकारी लिने बताउनुभयो। शुक्रबार राति जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले पश्चिममा ठूलो जनधनको क्षति हुँदा सहयोगी हातहरू पनि बढिरहेका छन्। विपदबाट निस्कन तथा उद्धार र पुनर्स्थापनाका लागि कहाँ कहाँबाट कति रकम घोषणा भए त? एक रिपोर्ट।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार जारी गरेको सूचना अनुसार प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आर्थिक रकम जुटिरहेको छ। सरकारले गरेको अनुरोधपछि जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी प्रभावित भएकाहरूको राहत उद्धारका लागि आर्थिक राहत जुट्ने क्रमले निरन्तरता पाएको हो। तिनै तहका सरकारदेखि राजनीतिक दल, सङ्घ संस्था र देश विदेशमा रहेकाहरूले सहयोगका लागि हात अघि बढाइरहेका छन्। राहत रकम एकद्वार प्रणालीबाट वितरण हुने भएपछि प्रधानमन्त्रीकै हातमा चेक दिने बढ्दो छ। विश्वसनीयताका लागि पनि दाताहरू बालुवाटार पुग्दा सचिवालयलाई समय मिलाउन नै हम्मे हम्मे परिरहेको छ।
भूकम्प गएको मंगलबार 4 दिन पुग्दा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा अहिलेसम्म झन्डै 4.5 करोड रुपैयाँ जम्मा भएको छ। अहिलेसम्म झन्डै 15 करोड रुपैयाँको सहयोग प्रतिबद्धता आएकोमा कोषमा 4.5 करोडको हाराहारीमा मात्रै रकम जम्मा भएको हो। संघीय सांसदहरूको 15 दिनको पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको गठबन्धनका सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले मंगलबार मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा नै पुगेर 50 लाखको चेक कोषका लागि हस्तान्तरण गरेको छ भने सरकारकै नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले पनि 50 लाख रुपैयाँको चेक हस्तान्तरण गरेको छ। गठबन्धनकै अर्का दल नेकपा एकीकृत समाजवादीले पनि 25 लाख रुपैयाँको चेक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गरेको छ। यसअघि व्यावसायिक क्षेत्रबाट पहिलो पटक भाटभटेनी सुपरमार्केटका मिनबहादुर गुरुङले 1,11,11,111 रुपैयाँ प्रधानमन्त्रीलाई हस्तान्तरण गरिसकेका छन्। त्यसैगरी आइएमई ग्रुप अन्तर्गतको ग्लोबल आइएमई बैङ्कले 1 करोड 50 लाख, एनआइसी एसिया बैङ्क लिमिटेडले 51 करोड नगद सहयोग गर्दै राहत कोषका लागि चेक हस्तान्तरण गरेको छ। भूकम्पले पश्चिम नेपालमा ठूलो जनधनको क्षति हुँदा त्यसबाट माथि उठ्न सहयोगी हातहरू अघि आएका छन्। भग्नावशेषमा पुरिएकाहरूको उद्धार, घाइतेको उपचारदेखि राहत र पुनर्स्थापनाका लागि भन्दै आर्थिक सहयोग गर्नेहरू बढिरहेका छन्। सरकारले तत्काल राहतका लागि स्वीकृत मापदण्ड बमोजिम खर्च गर्ने गरी जाजरकोट र रुकुम पश्चिमको जिल्ला विपद व्यवस्थापन कोषमा 5-5 करोड राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पठाउने निर्णय गरेको छ। यसैगरी कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशले 1-1 करोड, बागमती र लुम्बिनी सरकारले समान 1.5-1.5 करोडको सहयोग गर्ने घोषणा गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, काङ्ग्रेस प्रतिनिधि सभा सदस्य प्रदीप पौडेल र गण्डकी प्रदेश सभा सदस्य दिल्लीराम सुवेदीले एक महिनाको पारिश्रमिक भूकम्प पीडितलाई उपलब्ध गराउने भएका छन्। त्यसैगरी भरतपुर महानगरपालिकाले 1 करोड, धरान उपमहानगरपालिकाले 5 लाख, कुस्मा नगरपालिकाले 5,11,111 रुपैयाँ स्थानीय तहले पनि सहयोगको प्रतिबद्धता जनाएको छ। हलेसी तुवाचुङ नगरपालिकाले 11,51,000, तनहुँको देवघाट नगरपालिकाले 5 लाख सहयोग र रूपन्देहीको सिद्धार्थ नगरपालिकाका नगर प्रमुख इतियाक अहमद खाँले आफ्नो 6 महिनाको तलब दिने भएका छन्। मासिक 39,000 सेवा सुविधा लिने खाँले 2,34,000 रुपैयाँ सहयोग गर्न लागेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उद्धार कोषमा 25 लाख हस्तान्तरण गर्ने निर्णय गरिसकेको छ। काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले पनि 7,11,000 दिने घोषणा गरेको छ। रासोपा, एमाले जस्ता पार्टीले भने आर्थिक सहयोगको घोषणा गरिसकेका छैनन्। पीडितहरूको सहयोगार्थ निजी सङ्घ संस्थाहरूले पनि आर्थिक सहयोगको प्रतिबद्धता जनाएका छन्। दूरसञ्चार सेवा प्रदायक एनसेलले 50 लाख, नेपाल पर्वतारोहण सङ्घले 31 लाख, भिजी फाउन्डेसनले 21 लाख, हेलिकप्टर सेवा प्रदायक कम्पनी एयर डाइनेस्टीले 11,11,111 रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। बद्री समूह केसीका गैर आवासीय नेपाली सङ्घले तत्कालका लागि 10 लाख रुपैयाँ सरकारको राहत कोषमा उपलब्ध गराउने निर्णय गरेको छ भने राष्ट्रिय समन्वय परिषद जापानले 14 लाख प्रदान गर्ने घोषणा गरेको छ। त्यस्तै आरके शर्मा नेतृत्वको टोलीले 65,55,555 सहयोग गर्ने घोषणा गरेका छन्। डेमोक्रेटिक लयर्स एसोसिएसनले 1,11,111को घोषणा गरेको छ। विपदमा तत्काल खर्च गर्न मिल्ने गरी सरकारले दैवी प्रकोप उद्धार कोष खडा गरेको हुन्छ। कोष मार्फत सरकारले पीडितको उद्धार, राहत र पुनर्स्थापनाको काम गर्छ। 2072 वैशाखको भूकम्पमा पनि यसै कोष मार्फत सरकारले 22 अर्बभन्दा बढी खर्च गरेको थियो। 7वटा बैङ्कहरू राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास bank limited, Nepal bank limited, Standard Chartered bank Nepal limited, global IME bank limited, Nabil bank limited र हिमालयन बैङ्क लिमिटेडमा खोलिएको खातामा यस्ता रकम जम्मा गर्न सकिन्छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
नेपाली कांग्रेसको महासमिति बैठक फेरि सरेको छ। आज पत्रकार सम्मेलन गर्दै महासमिति बैठक पुसको 16 गतेबाट 19 गतेसम्म सञ्चालन हुने कांग्रेस नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले यसअघि मङ्सिरको 13 गतेदेखि 15 गतेसम्म बैठक बस्ने भने पनि सफल नभएको र आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकले मङ्सिरको 29 गतेदेखि पुसको 2 गतेसम्म गर्न भने पनि चाडपर्वको कारण पुनः सार्नु परेको बताउनुभयो। यस्तै बैठकले भूकम्प पीडितको राहत, उद्धार र पुनर्स्थापनाको काममा नेतृत्व प्रदेश र स्थानीय सरकारलाई दिन उपयुक्त हुने सुझाव दिएको छ। संघीय सरकारले अनुगमन र सहजीकरण गर्ने तर राहत, उद्धार र पुनर्स्थापनाको कामको नेतृत्व गर्ने प्रदेश र स्थानीय सरकारलाई दिन उपयुक्त हुने सुझाव दिएको छ।
आवश्यकता अनुसार परिमार्जन गरेर क्षति भएका घरहरूको पुनर्निर्माणको लागि आवास अनुदान सहायता प्रदान गर्न चाँडोभन्दा चाँडो पारदर्शी रूपमा अगाडि बढ्न सकिन्छ।
कांग्रेसले सरकारलाई दिएको 21 बुँदे सुझावसहित भूकम्पमा अभिभावक गुमाएका बालबालिकाको उच्च शिक्षासम्मको प्रबन्ध राज्यको अभिभावकत्व गर्नुपर्ने पनि जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अस्पतालमा उपचाररत दुईजना बिरामी इन्जेक्सनको माध्यमबाट औषधि दिएको केही बेरमै मृत्यु भएपछि ललितपुरको पाटन अस्पताल अस्तव्यस्त छ। शनिबार दिउँसो कार्यस्थलमा खटिएका नर्सले इन्जेक्सन लगाउन साथ दुवै बिरामीको मृत्यु भएपछि सुरु भएको तनाव अझै जारी छ। घटना अनुसन्धान प्रक्रियामा प्रवेश गरेपछि आफ्नो सुरक्षाको माग गर्दै सेवा नै बन्द गरेर चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट।
पाटन अस्पतालको ज्येष्ठ नागरिक वार्डमा उपचाररत ललितपुरका 68 वर्षीय कृष्ण बहादुर नगरकोटी लगभग निको भइसकेका थिए। कार्तिक 10 गते नै अस्पताल भर्ना भएर निमोनियाको उपचार गराइरहेका उनी आइतबार डिस्चार्ज हुने पक्का थियो, तर उनी शनिबार नै उपचाररत अस्पतालबाट बिदा भए। शनिबार दिउँसो ड्युटीमा खटिएका नर्सले इन्जेक्सन लगाए लगत्तै उनको मृत्यु भयो। नगरकोटी मात्र होइन, कार्तिक 16 गते अस्पतालमा भर्ना भएर ज्येष्ठ नागरिक वार्डमै उपचाररत 90 वर्षकी जनमाया राईको पनि इन्जेक्सनको माध्यमबाट औषधि दिएको केही बेरमै मृत्यु भयो। औषधि दिएको केही बेरमै बिरामीको मृत्यु भएपछि आफन्तले चिकित्सक र औषधिलाई दोष दिएका छन्। एउटै वार्डमा सुई मार्फत एन्टिबायोटिक औषधि दिएको 5 देखि 7 मिनटभित्र एकाएक दुईजना बिरामीको रहस्यमय मृत्यु भएपछि आफन्त आक्रोशित हुँदै स्वास्थ्यकर्मीमाथि खनिए। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको मृतकका आफन्तको आरोप छ।
डाक्टरको राख्ने मान्छे कर्मचारीको गल्ती।
अस्पतालमा भर्ना भएर उपचाररत दुवै बिरामीलाई सेफ्ट्राक्सन र रगत पातलो गर्ने औषधि हेपरिन चलाइएको थियो। निमोनियाको संक्रमणको उपचारमा रहेका दुवै बिरामीलाई नियमित रूपमा नै चलाउँदै आइरहेको औषधि नै चलाइएको अस्पतालको दावी छ। तर एन्टिबायोटिक औषधि दिएको केही बेरमा नै भएको बिरामीको मृत्युले अस्पताल क्षेत्र तनावपूर्ण बनेको छ। बिरामीलाई प्रयोग भएका औषधिको अनुसन्धानका लागि पठाइएको र शवलाई पोस्टमार्टमका लागि पठाइएको पाटन अस्पतालले जनाएको छ।
सिस्टरले पहिलादेखि उहाँले पाइरहेकै सुई दिएछ। उहाँले अब एन्टिबायोटिक जस्तै सेफ्ट्राक्सोन भन्ने औषधि हो, त्यो व्यापक रूपमा प्रयोग हुन्छ। र अर्को हेपारिन भन्ने इन्जेक्सन, हेपारिन र सेफ्ट्राक्सोन भन्ने एन्टिबायोटिक हो, त्यो व्यापक रूपमा हस्पिटलमा भर्ना भएको बिरामीहरूमा इन्फेक्सनमा प्रयोग गरिन्छ र ती कमन प्रयोग हुने औषधिहरू हुन्। र त्यसले त्यो दिएपछि केही समयपछि मृत्यु भएको हुनाले कतै इन्जेक्सनमा केही खोट थियो कि।
घटना लगत्तै आफन्तले चिकित्सकमाथि हातपात समेत गरेका छन्। बिरामीका आफन्त कुटपिटमै उत्रिएपछि अहिले पाटन अस्पतालका चिकित्सक सबै सेवा बन्द गरेर आन्दोलनमा छन्। अस्पतालको आकस्मिक बाहेक सबै सेवा ठप्प गरेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रचलित कानुन बमोजिम चिकित्सकमाथि आक्रमण गर्नेलाई कारवाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने उनीहरूले चेतावनी दिएका छन्। चिकित्सकलाई बन्धक बनाउने, कुटपिट गर्नेलाई कारवाही गर्ने काम नगरेको भन्दै सरकार र प्रहरी प्रशासनमाथि चिकित्सकहरू खनिएका छन्।
आफ्नो कर्तव्य पुरा गर्दा गर्दै क्रममा त्यहाँ जो ड्युटीमा खटिएका डाक्टर साहबहरू हुनुहुन्थ्यो र नर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यो बेलामा कुटपिट तथा गाली गलौज, ज्यानको धम्की र एकछिन समयसम्म त्यहाँ बन्धक बनाइएर जुन राखिएको थियो, त्यसको विरोधमा चाहिँ प्रहरी प्रशासनदेखि लिएर नेपाल सरकार अथवा भनौँ न हाम्रो प्रचलित ऐन जुन छ त्यस अनुसार चाहिँ किन कारवाही भइएन, किन कारवाहीको कार्यक्रम अगाडि बढिरहेको छैन?
चाहिँ छानबिनमा दोषी पाउनुभयो भने, तर दोषी नै नभइकन जुन यो भिडले चाहिँ न्याय गर्ने भन्ने जुन यो हाम्रो चाहिँ परिपाटी विकास भएर गएको छ, भिडले नै यो सबै कुरा गर्छ भन्ने कुरा चाहिँ जुन हाम्रो जनमानसमा भएको छ त्यो चाहिँ अत्यन्त गलत छ। यसले दण्डहीनतातिर मात्रै लान्छ, यो देशलाई चाहिँ फेल्ड स्टेटमा लाँदैछ। त्यही भएर हामीले चाहिँ भन्न खोजेको के हो भने छानबिन होस्, स्वास्थ्यकर्मीमाथि पनि छानबिन होस्, हामी त्यो नाइ भन्दैनौँ, स्वास्थ्यकर्मीमाथि छानबिन होस्, तर स्वास्थ्यकर्मी कुट्नेमाथि पनि छानबिन होस्, उसलाई कानुनको कटघरामा चाहिँ ल्याउनु पर्यो भन्ने हाम्रो यति माग हो।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा स्वास्थ्यकर्मी नै असंवेदनशील बन्ने गरेको बहस भइरहँदा पाटन अस्पतालमा भएको यो घटनाले थप झस्काएको छ। अर्कोतर्फ बिरामीको सेवामा समर्पित स्वास्थ्यकर्मीमाथि हुने गरेको एकपछि अर्को हमलाले स्वास्थ्यकर्मी थप असुरक्षित छन्। एक अर्कामा बढ्दो अविश्वासका कारण स्वास्थ्य क्षेत्र थप विकृत बन्ने भय बढेको छ। यसतर्फ सरकार र सरकारवाला निकाय समयमा नै गम्भीर बन्ने कि? योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।
नेपालमा 90% मानसिक रोगीहरूले मानसिक स्वास्थ्य उपचारबाट वञ्चित भएको मनोचिकित्सकहरूले बताएका छन्। आजबाट काठमाडौँमा सुरु भएको 14औं सार्क अन्तर्राष्ट्रिय मनोचिकित्सक सम्मेलनमा सार्क राष्ट्रका मनोचिकित्सकहरूले यस्तो तथ्याङ्क रहेको बताएका हुन्। उनीहरूले सार्क राष्ट्रमा मानसिक स्वास्थ्यको उपचारबाट वञ्चित हुनेहरू करिब 84% रहेको बताएका छन्। उनीहरूले आत्महत्याको तथ्याङ्क हेर्दा एसियामा जनसंख्याको हिसाबले सबैभन्दा धेरै भारतमा हुने गरेको बताएका छन्। विश्वव्यापी रूपमा मानसिक स्वास्थ्यको उपचार नपाउनेहरू 84% रहेको मनोचिकित्सक डाक्टर कमल गौतमले जानकारी दिनुभयो। उहाँले नेपालमा करिब 90% मानसिक रोगीहरू उपचारबाट वञ्चित रहेको पनि बताउनुभयो।
अहिले समग्र स्थिति हेर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा चाहिँ मानसिक स्वास्थ्यको उपचार नपाउनु, ट्रिटमेन्ट ग्यापको हिसाबले चाहिँ लगभग लगभग के भनिन्छ भने 84% व्यक्तिहरू होइन, 84% व्यक्तिहरूले चाहिँ सेवा पाउँदैनन् भन्ने खालको बाहिर, पहुँचबाट बाहिर, हजुर, 84% बिरामीहरूले
पहुँचबाट बाहिर, उपचारको पहुँचबाट बाहिर, उपचारबाट बाहिर, पहुँचबाट बाहिर।
बाहिर उपचार नपाउने वञ्चित छन् भने धेरैजसो यो विकासोन्मुख लो मिडल इन्कम कन्ट्रिजहरूमा त्यो अवस्था छ। र अब नेपालको हामीले अवस्था हेर्दाखेरि चाहिँ लगभग 90% व्यक्तिहरू चाहिँ उपचारबाट बाहिर छन्।
आज र भोलि दुई दिनसम्म चल्ने सम्मेलनमा सार्क राष्ट्रमा मानसिक समस्याहरूबाट बेहोर्नु परेको क्षति, उपचारका उपायका बारेमा छलफल हुनेछ।
अब बाँकी समाचार। गृह मन्त्रालयले आन्दोलनरत आरती शाहका आफन्तलाई वार्तामा बोलाएको छ। आरतीका बुबा विनोद प्रसाद शाहलाई सम्बोधन गर्दै वार्ताका लागि प्रतिनिधि पठाउन गृहले पत्राचार गरेको छ। गत जेठ 7 गते धनुषामा आरती आफ्नै घरमा मृत भेटिएकी थिइन्। घटनामा उनका श्रीमान र ससुरा पक्राउ परे पनि अनुसन्धान कमजोर गरिएको भन्दै आरतीका आफन्त निरन्तर आन्दोलनमा थिए। उनीहरूले धनुषा प्रहरी प्रमुख विश्वराज खड्कालाई जिम्मेवारीबाट हटाउनु पर्ने माग गर्दै आएका थिए। खड्कालाई प्रहरी प्रधान कार्यालयले हटाएपछि गृहले वार्ताका लागि बोलाएको हो। सभामुख देवराज घिमिरेले निर्माणाधीन संघीय संसद भवन 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आज सहरी विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीय संसदको मुख्य दुईवटा भवनहरू 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको हो। आगामी अधिवेशन नयाँ संसद भवनबाट चलाउने गरी तयारी गर्न सुझाव दिनुभयो। उहाँले भविष्यमा आइपर्न सक्ने प्राविधिक समस्याहरूको बारेमा प्राविधिकहरूले अहिलेदेखि नै ज्ञान हासिल गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले कम्तीमा पनि सबै भवनहरू नसके पनि मुख्य भवनहरूलाई सकेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुईटै मेन हलहरूमा चाहिँ यो इक्विपमेन्टहरू चाहिँ डिभाइसहरू चाहिँ फिट गरेर कामहरू गर्ने भनेको 2 महिनाभित्रमा गर्न सकिन्छ कि सकिँदैन यो हिसाबले, भौतिक रूपबाट र यसको हिसाबबाट। किनभने अब हामी 2 महिना पछाडि हिउँदे सत्र चाहिँ हामी त्यहाँ चलाउन चाहन्छौँ, हाम्रो टार्गेट भनेको त्यो हो। त्यो पुरा गर्ने गरीको तपाईँहरूको यो तयारी, यो सबै कुराहरूको फाइनल हुन सक्छ कि सक्दैन, यति कुराहरू पछाडि खास गरिकन यो अहिले तपाईँहरूले फिल गर्न चाहिरहेको कुराहरूको बारेमा अलिक डिटेल हामीसँग, खास गरी टेक्निकल पर्सनहरूसँग र त्यस पछाडि अब सञ्चालकहरू सबै र अरू यसका विज्ञहरू हामीलाई आवश्यकता पर्ने के हो त्यो कुराहरूलाई समेत मिलाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ।
कार्यक्रममा सहरी विकास मन्त्री सीता गुरुङले संघीय संसद भवनमा नयाँ प्रविधिको जडान गरिने बताउनुभयो। उहाँले बजेटको सीमिततालाई ख्याल गर्दै सकेसम्म राम्रा प्रविधिहरूको प्रयोग गरिने समेत बताउनुभयो।
अब पालो आर्थिक समाचारको। आज शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। आज नेप्से अघिल्लो दिनको तुलनामा 11.22 अङ्कले बढेर 1858 बिन्दुमा कायम भएको छ। कुल 144 कम्पनीको मूल्य बढ्दा 83 को घट्यो भने 12 को स्थिर रहेको छ। हिजो सोमबार कुल 93 करोड रुपियाँ बराबरको कारोबार भएकोमा आज मंगलबार 79 करोड 65 लाख रुपियाँको कारोबार भएको छ। यस दिन निर्जीवन बीमा बाहेकका सबै उपसमूहका सूचक बढेको छ। प्रतिशतका आधारमा लगानी उपसमूह सबैभन्दा धेरै 1.51%ले बढेको छ। स्वाभिमान लघु वित्तको मूल्य सबैभन्दा धेरै 8.2%ले घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच युद्ध सुरु भएको आज एक महिना पुगेको छ। युद्धमा 1400 भन्दा बढी इजरायलीले ज्यान गुमाएका छन् भने गाजा क्षेत्रमा कम्तीमा 10,000 जनाको मृत्यु भएको तथ्याङ्क छ। 200 भन्दा बढी हमासको नियन्त्रणमा छन्। एक रिपोर्ट।
अक्टोबर 7 मा इजरायलमाथि हमासले युद्ध सुरु गरेको एक महिना पुग्यो। एक संगीत महोत्सवलाई केन्द्रबिन्दु बनाएको त्यो अक्टोबर 7 इजरायलका लागि कालो दिन बनेर आयो। हमासको त्यो आक्रमण कुनै हलिउडको सिनेमाको सिन भन्दा कम थिएन। अक्टोबर 7 को बिहान प्यालेस्टाइन समर्थन हमास समूहले इजरायलमा हवाई तथा स्थलमार्गबाट हमला सुरु गरेको थियो, जहाँ इजरायली साथै युद्धसँग साइनो नै नभएको नेपालले पनि अकल्पनीय क्षति बेहोर्नु पर्यो, जसमा 10 नेपाली गरी 1400 जनाको एकै चिहान भए। कञ्चनपुरका विपिन जोशीलाई बन्धक बनाएर प्यालेस्टाइनी विद्रोही समूह हमासले साथमै लिएर गएको छ। उनीसहित विभिन्न देशका 200 भन्दा माथिका नागरिक हमासको नियन्त्रणमा छन् भने इजरायल प्यालेस्टाइनमाथि आक्रामक देखिएको छ। मानवीय, राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा यो घटनाक्रमबाट विश्व बेचैन छ। गाजा क्षेत्रभित्रै सयौं किलोमिटर सुरुङभित्र रहेको युद्धमा होमिएको हमासलाई निमिट्यान्न बनाउने इजरायलको घोषणा छ। हमास आक्रमणको नेतृत्व गर्ने कमान्डर कम्तीमा 5 जनाको मृत्यु भएको छ। यता पश्चिमा राष्ट्र र अरब राष्ट्रबीच चिडिएको ध्रुवीकरण समेत एक महिना हुँदा पनि साम्य हुने प्रयास भएको छैन। यद्यपि अमेरिकी विदेश मन्त्रीले अरबी राष्ट्रहरूसँग हमासको कदम नियन्त्रणका लागि निरन्तर लागिरहेको छ। अर्कोतर्फ इजरायल विरुद्ध अरबी राष्ट्र इरानले पटक पटक युद्ध छेडिने धम्की दिए पनि युद्ध छेड्न सकेको छैन। अहिले इरान पनि चुप बसेको अवस्थामा छ। यता हमास इजरायल युद्धको गोलाबारीको अवस्थामा अमेरिका, बेलायत, फ्रान्स, अस्ट्रेलिया लगायतका राष्ट्र प्रमुखहरू युद्धभूमिमा इजरायलको पक्षमा उभिए। अक्टोबर 7 को सरप्राइज आक्रमण बाहेक हमासले अहिलेसम्म आक्रमण गर्न सकेको छैन। हमासले महिनाभरि रक्षात्मक अवस्थामा बस्नुपर्ने भयो। हमासले आक्रमण रोक्नलाई 200 माथि बन्दीलाई हतियार बनाउँछु भन्दा पनि 200 माथिका बन्दीलाई व्यवस्था गर्दै इजरायलले निरन्तर आक्रमण गरिरहेको छ। गाजा क्षेत्रमा भइरहेको निरन्तर हवाई आक्रमणले मानवीय सङ्कट गहिरिँदो छ। प्यालेस्टाइनी ऊर्जाको बारुद र अरब मुलुकको सहयोगका माध्यमबाट इजरायलको नामो निशाना मेटाउने प्रण बोकेका प्यालेस्टाइनी हमास समूहले रुस युक्रेन युद्धलाई समेत ओझेलमा पारेको छ। गाजामा अहिले लगातार आक्रमण गरिरहेको छ, जसमा प्यालेस्टाइनीतर्फ 10,022 जना भन्दा माथि मृत्यु भएको छ। इजरायलको सुरक्षा बल आइडिएफ अहिले गाजामा हमला गरिरहेको छ। एक महिनासम्ममा पनि युद्ध चलिरहेकै छ। यो युद्धले निम्त्याउने सङ्कटलाई लिएर अहिले समग्र विश्व नै चिन्तित बनेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
विश्व बजारमा तेलको भाउ घटेर 2.5 महिना यताकै न्यून स्तरमा ओर्लिएको छ। विश्वका ठूला तेल उत्पादक देशहरू साउदी अरब र रुसले तेलको भाउलाई टेवा दिन उत्पादन कटौतीलाई लम्ब्याउने निर्णयको प्रभावलाई चीनबाट आएको मिश्रित आर्थिक तथ्याङ्कले उल्टाइदिँदा विश्व बजारमा तेलको भाउमा गिरावट आएको हो। लन्डन स्थित आइसी एक्सचेन्जको कोमेक्स डिभिजन ब्रेन्ट क्रुडको भाउ 2% भन्दा धेरैले घटेर $83.25 सम्म आएको थियो। यो समाचार तयार पार्दासम्म ब्रेन्ट क्रुड अघिल्लो दिन बजार बन्द हुँदाको तुलनामा 1.87% घटेर प्रति ब्यारेल $83.59 आएको छ। न्युयोर्क मर्काइन्स एक्सचेन्जको कोमेक्स डिभिजन पनि अमेरिकी बेन्चमार्क बेस्ड टेक्सस इन्टरमिडिएटको भाउ 2% भन्दा धेरैले घटेर न्यूनतम प्रति ब्यारेल $78.97 आएको छ। कच्चा तेलको सबैभन्दा ठूलो आयातकर्ता र दोस्रो ठूलो प्रशोधनकर्ता देश हो चीन। चीनको आर्थिक गतिविधि सुस्ताएको वा सुस्तीको संकेतले विश्वको तेल बजार तरङ्गित हुँदै आएको छ।
अब पालो खेल समाचारको।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम तत्काल अघि बढ्ने भएको छ। बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई मिलेर निर्माण गर्ने समझदारी गरेका छन्। यो सँगै रंगशाला निर्माणले गति लिने देखिएको हो। प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमर कटेल र भरतपुर महानगरकी मेयर रेणु दाहालले रंगशाला निर्माणको लगानी मोडालिटीमा आज सम्झौता भएको हो। समझदारी अनुसार तत्काल 10,000 दर्शक क्षमताको क्रिकेट रंगशाला निर्माणको कामलाई अघि बढाउने सहमति बनेको छ। समझदारी अनुसार 10,000 दर्शक क्षमताको रंगशाला निर्माणका लागि करिब 75 करोड रुपियाँ खर्च लाग्ने र बागमती प्रदेशले 70% तथा भरतपुर महानगरले 30% बजेट लगानी गर्ने सहमति बनेको हो। थुर्मु सुन्तली फाउन्डेसनले भरतपुरको चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्ने घोषणासहित निर्माणको काम अगाडि बढाएका थिए। तर अपेक्षित सहयोग प्राप्त गर्न नसकेपछि फाउन्डेसन निर्माणको कामबाट पछि हटेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। 12 बुँदे शान्ति सम्झौता पक्षधर बाहेकका दल बिनाको सर्वदलीय बैठक, व्यवस्थामाथि नै प्रहार हुन थालेकोमा चिन्ता, गणतन्त्र विरोधी गतिविधिको एक भएर प्रतिवाद गर्ने।
भूकम्पको जोखिम व्यवस्थापनमा सरकारको ध्यान गएन। उच्च पदस्थदेखि अभियन्ताहरू अवलोकनमै सीमित। राजनीति आस्थाको आधारमा राहत बाँडेको भन्दै पीडितको आक्रोश।
उपचाररत दुई बिरामीको मृत्युपछि पाटन अस्पतालमा तनाव, चिकित्सकमाथि बिरामीका आफन्तले गरे हातपात, सुरक्षाको माग गर्दै स्वास्थ्यकर्मी आन्दोलित।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा 2 महिना यताकै उच्च गिरावट। सबैभन्दा ठूलो आयातकर्ता देश चीनको आर्थिक गतिविधि सुस्ताउनु प्रमुख कारण।
र धुर्मु सुन्तली फाउन्डेसनले अलपत्र छाडेको गौतम बुद्ध क्रिकेट रंगशाला बागमती प्रदेश सरकारले बनाउने, भरतपुर महानगरको पनि 30% लगानी, ठेक्का आह्वानको तयारी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।